हेलो एन्ड नमस्ते सबैलाई, welcome छ हजुरहरूलाई मेरो नयाँ ब्लग। र आज चाहिँ सन्डे चाहिँ आज ड्युटी अफ छ र आज चाहिँ हामी खाना खान जानलाई निस्केको थियो दिउँसोको 12:30 बजीतिर। तर अस्तिको भिडियोहरू हेर्नुभएको छ भने थाहा होला, मैले सर्टकट बाटो छ भनेको थिएँ, त्यो बाटो चाहिँ आजबाट बन्द गरिदिएछ। अनि त्यही भएर अब यस्तो घाम पनि बढी छ, त्यही भएर हामीले चाहिँ अब यसो कहिलेकाहीँ आफैले यहीँ रुममै बनाएर खाऊँ न त भनेर आज चाहिँ हामीले यतै रुममै बनाएर खान लागेको छौँ। र अहिले चाहिँ हामी त्यही त्यो सब्जी अब सब्जीहरू लिन आएको छौँ यता मार्टमा। अब सब्जीहरू टमाटर मरमसला लिएर जाने अनि रोटी पनि लिएर जानुपर्छ। अब आज चाहिँ हामीले यतै खाने भने किनभने अब लङ बाटो छ नि त, बाटो घुमेर जानुपर्छ। अनि यस्तो घाममा बरुभन्दा बरु यहीँ बनाएर खाऊँ कहिलेकाहीँ भनेर यहीँ बनाउन लागेको छौँ। ल हजुरहरूलाई देखाउँछु है अहिले हामीले के बनाउँदैछु भनेर। ल अहिलेलाई चाहिँ अब हामी मार्ट आइपुग्यो, अब पछि देखाउँछु हजुरहरूलाई।
Nice.
ल अहिले चाहिँ म यहाँ रोटी लिन आइसकेँ। यहाँ चाहिँ हल्का भिड रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रोटी बनाइरहेछ हो।
नीचे से हाथ चलता है, ये हम लोग से नहीं हो पाएगा।
भित्र चाहिँ आगो
बोलेगा एक मोटा लिया और दूसरा का ये भाई।
यहाँ चाहिँ यसरी बनाउँछ रोटी।
भैया
एकैछिनमा भयो, भर्खर हालेको थियो, भर्खर निकाल्यो, पाकिसक्यो। रोटी लिएर आइसकेँ, देख्न सक्नुहुन्छ रोटी, मेरो हातमा रोटी छ। यहाँ चाहिँ अब रोटी तात्तातो छ। अब सब्जी नि साथीहरूले अब सब्जी नि बनिसक्यो होला। अब चाहिँ गएर तात्तातो रोटी सब्जी खानुपर्ने हुन्छ है त। म चाहिँ त्यहाँ सब्जी बनाउने ठाउँमा गएको, केटाहरूले चाहिँ सब्जी बनाइसकेछन् जस्तो छ। सब्जी चाहिँ पाकेर साथीहरूले रुममा लिएर गइसके जस्तो छ। अब चाहिँ केटाहरू चाहिँ रोटी कुरिरह होला, सब्जी लिएर गयो भनेपछि। अब चाहिँ गएर तात्तातो रोटीसँग तात्तातो सब्जी खाइहाल्नुपर्ने हुन्छ। भोक चाहिँ लास्टै लागेको छ आज। अघि नै 12:30 बजे खाने भनेर निस्केको मान्छे आज उता सर्टकट बाटो बन्द भएर खान गइएन। यतै बनाउने भन्दाखेरि किन्दाखेरि के गर्दा काटकुट गर्दाखेरि ढिलो भइहाल्यो। अब चाहिँ तात्तातो रोटीसँग मासु बनाएको छ, त्यो खानुपर्ने हुन्छ। कस्तो भएको छ हेर्नुपर्छ। पिरो चाहिँ अलिक बढी भएको छ कि जस्तो लाग्छ, जे भए नि खानु त पऱ्यो अब। फाइनल्ली अहिले चाहिँ खाना पनि खाइयो, रोटी पनि खाइयो। धेरै पछि आफैले बनाएर खाँदाखेरि चाहिँ मिठो पनि हुँदो रहेछ, मजा पनि आइयो। अब खाएपछि भाँडा पनि माझ्नै पर्यो, जुठै भाँडा राख्ने कुरो त भएन, फेरि कुनै दिन पनि चाहिएला। ल। हजुरहरूले देखिसक्नुभयो, आज चाहिँ हामीले यसरी नै आफैले बनाएर खायौँ। मिठो पनि भयो र मजा पनि आयो। आजको लागि चाहिँ मैले आजको भिडियो चाहिँ यहीँसम्म, अब चाहिँ यहीँसम्म थियो र आजको भिडियो चाहिँ इन्ड गरेँ।
अब चाहिँ पेट टन्न छ, आनन्द भएको मजा आएको। अब चाहिँ एक निन्द्रा सुत्नुपर्छ। सुतेर चाहिँ अब चाहिँ एकदम मजाले निन्द्रा आउँछ जस्तो लाग्छ। र हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला।